मुख्य उत्पादित वस्तुहरूलाई चाहिँ अब चिनाउनको लागि र यो बजारलाई चाहिँ मुख्य व्यापारिक केन्द्रको रूपमा डेभलप गर्नको लागि चाहिँ फाल्गुनन्द गाउँपालिकाले अब प्रयत्न गरिरहेको अवस्था छ।
व्यवस्थित गर्नका निम्ति हामी स्थानीय तह र स्थानीय सरकारतर्फबाट हामीले धेरै ध्यान दिइरहेका छौँ।
सन्त पार्किङ भन्नेको एउटा घर देखिन्थ्यो। त्यस्तै गरेर एउटा यहाँ सनराइज भन्ने एउटा होटल सानो टहरामा देखिन्थ्यो।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर तीन तहको सरकार अन्तर्गत कोशी प्रदेशमा पर्ने सुदूर पूर्वी पहाडी भूगोलको पाँचथर जिल्लामा 7 गाउँपालिका र 1 नगरपालिका छन्। जिल्लामा रहेको 60 वडा मध्ये फाल्गुनन्द गाउँपालिकामा 7 वटा वडा पर्दछन्। राज्य पुनः संरचनाबाट तत्कालीन नवमी डाँडा, इम्बुङ, पौवासार्ताप, चिलिङदेन, फाक्तेप र आङसाराङ गाविस मिलाएर फाल्गुनन्द गाउँपालिका बनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार फाल्गुनन्द गाउँपालिकामा 5278 घरमा 21,289 जना जनसङ्ख्या बसोबास गर्दछन्। फाल्गुनन्द गाउँपालिकाको प्रमुख प्रशासकीय सेवा केन्द्र अस्थायी रूपमा घुर्बिसे पञ्चमी बजारबाट भइरहेको भए तापनि 5 नम्बर वडा फाक्तेपमा सुविधा सम्पन्न प्रशासकीय भवनबाट सेवा सुचारू हुन थालेको छ। पालिकाको पूर्वमा इलाम जिल्ला, पश्चिममा कुमायक गाउँपालिका, उत्तरमा फिदिम नगरपालिका र दक्षिणमा कुमायक र मिक्लाजुङ गाउँपालिकाभित्र फाल्गुनन्द गाउँपालिका रहेको छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि तथा समाधिस्थल रहेको फाल्गुनन्द गाउँपालिकाको नामाकरण गरिएको हो। याक्थुङबा अर्थात् लिम्बू जाति 65.5% बसोबास गर्दछन्। त्यसपछि तामाङ र ब्राह्मण क्षेत्रीको सघन बसोबास रहेका छन्। त्यसैगरी राई, दलित, नेवार, सुनुवार र मगर लगायतको एक दर्जन बढी जातजाति बसोबास रहेका छन्। उनीहरूको आआफ्नै भाषा, धर्म, कला, संस्कृति, वेशभूषा र चाडपर्वहरू छन्। पालिकावासीका आआफ्नै पेसा र व्यवसाय रहे तापनि अधिकांश पालिकावासीको जीवन निर्वाह कृषि कर्म नै हो। भिरपहरा, खोला, खोल्सी, पहाड, टारबेसी र खोला किनारले सजिएको भू बनावट भए पनि ओसिलो तथा उर्वर जमिनको रूपमा पालिका परिचित छ। राष्ट्रिय विभूति फाल्गुनन्दको तपोभूमि एवं समाधिस्थल नामफुन यक सेलौटी यसै पालिकामा पर्दछ। भास्करको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य स्थल नामफुन यक सेलौटी हो। त्यससँगै फाल्गुनन्द गाउँपालिकामा रहेको प्राकृतिक, धार्मिक र पर्यटकीय पूर्वाधारहरू पनि प्रशस्तै छन्। पालिकावासीको आर्थिक चहलपहल गर्नुको साथै पर्यटक बस्ने स्थानहरू भनेकै बजारहरू हुन्। फाल्गुनन्दमा रहेको आधा दर्जन बढी स्थानीय रैथाने बजारहरू छन्। पालिका रहेको बजारहरूको ऐतिहासिक र बजार विस्तार फरक फरक रहे पनि पालिकाको मुख्य केन्द्रको रूपमा चहल पहल हुने भनेकै बजारहरू हुन्। राँके बजार पालिकाको पुरानो र ठूलो बजार हो। स्थानीय अर्गानिक लेकाली फलफुल, तरकारी र जडीबुटी पाइने नमुना बजार नामले परिचित भएको राँके बजार हो। उहिले हिमाल, पहाड र तराई तथा दार्जिलिङ, सिक्किम, मुगलान, मलाया जाने बाटोमा पर्ने राँके स्थान हो। बटुवा तथा पदमार्गी त्यसै बाटो भएर जाने क्रममा बास बस्ने स्थान थियो। 2030 सालमा त्यस स्थान हुँदै मेची राजमार्ग सडक खोलिएर राँकेमा घर बस्ती विस्तार भएको हो। राँके बजार बनेर यति बेला हजारौं किसानको निर्वाह कृषि बजार बनेको छ। मेची राजमार्ग हुँदै आवत जावत गर्नेहरूले पहाडको अर्गानिक कृषिजन्य वस्तु किनेर लैजाने बजारका रूपमा स्थापित भएको छ।
खानेपानी लगायत अब यो चाहिँ फाल्गुनन्द 4 नम्बर वडा यो साबिक चिलिङदेन चाहिँ अकबरे खोर्सानीको चाहिँ मुख्य पकेट वडा भएको हुनाले पनि अब यो अकबरेको स्ट्याचु राखेर हामीले यहाँ उत्पादित वस्तुहरूको प्रचार प्रसार र वडा नम्बर 3 चाहिँ तपाईँको आलु पकेट क्षेत्र भएको हुनाले पनि यहाँ जोन पनि चलिरहेको, त्यसले गर्दाखेरि गुम्बा डाँडामा हामीले आलुको स्ट्याचु राखेर चाहिँ यहाँको मुख्य उत्पादित वस्तुहरूलाई चाहिँ अब चिनाउनको लागि र यो बजारलाई चाहिँ मुख्य व्यापारिक केन्द्रको रूपमा डेभलप गर्नको लागि चाहिँ फाल्गुनन्द गाउँपालिकाले अब प्रयत्न गरिरहेको अवस्था छ। र यो आर्थिक वर्षदेखि चाहिँ हामीले फाल्गुनन्दको उत्पादित वस्तुहरूलाई चाहिँ ब्रान्डिङ गर्ने भनेर हामीले यसपटक नीति तथा कार्यक्रममा र बजेट विनियोजन गरेर चाहिँ हामी फाल्गुनन्दको उत्पादित वस्तुहरूलाई ब्रान्डिङ गर्ने सोचमा पनि हामी अगाडि बढिरहेको अवस्था छ। र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सिसी क्यामेरा लगायतका यो सडक बत्तीहरू होइन चाहिँ हामीले जडान गरेर चाहिँ यसलाई व्यवस्थित गर्न लागिरहेको अवस्था।
र यो राँके बजारमा फाल्गुनन्द गाउँपालिकाबाट उत्पादन हुने कृषिजन्य थोक वस्तुहरूको बिक्री वितरण गर्ने केन्द्रको रूपमा रहेको छ। विशेष गरेर घिउ अनि पकौडी खोर्सानी, अदुवा, सुन्तला, कुच्चो अनि दुध जस्ता कुराहरू यहाँ र बिक्री वितरण हुने गर्दछ। र यो बजारलाई व्यवस्थित गर्नका निम्ति हामी स्थानीय तह र स्थानीय सरकारतर्फबाट हामीले धेरै ध्यान दिइरहेका छौँ। र यो बजारलाई व्यवस्थित गर्न र पूर्ण कालोपत्रे गर्ने हिसाबबाट हामीले यो क्षेत्रबाट निर्वाचित प्रदेश सांसद माननीय इन्द्रबहादुर प्रदेशको अर्थमन्त्री हुँदा यो क्षेत्रमा कालोपत्रे बनाउने काम यही चोक बजारदेखि प्रहरी चौकीसम्म हामीले उहाँको सहयोगमा उहाँले बजेट सुनिश्चित गरेर तपाईँ यो राँके बजारमा कालोपत्रे गरेका थियौँ।
विशेषतः यो ऐतिहासिक यो राँके पहिला हामीले देख्दै गर्दाखेरि 45-46 साल ताकामा यहाँ कच्ची सडक हुँदाखेरि त्यतिखेर 3वटा 4वटा घरहरू मात्रै देखिन्थे। जस्तै यहाँ यो एउटा यो अहिले यो निर्माणाधीन भएको यो घर सन्त पाखरिन भन्नेको एउटा घर देखिन्थ्यो। त्यस्तै गरेर एउटा यहाँ सनराइज भन्ने एउटा होटल सानो टहरामा देखिन्थ्यो। र यो 45-46 साल ताकादेखि यो सुरुवात भएको यो बजार हो। अहिले यो विशेष गरेर यो बजार पाथिभरा मन्दिर जाने आवजातको एकदम किनबेच गर्ने एउटा स्थल हो यो राँके। त्यसै गरेर चाहिँ विशेष गरेर यहाँ हिमाली पहाडीमा पाउने यो चिम्बिनहरू, चिम्बिन, याङमेन, अकबरे खोर्सानी, टिम्बुर, के अरे यो अरू अरू यो पहाडी इलाकामा पाइने, हिमाली इलाकामा पाइने जडीबुटीदेखि लिएर हरेक खानेकुराहरू चाहिँ यहाँ पर्याप्त रूपमा यो बिक्री वितरण गर्ने एउटा यो केन्द्र भनेर चाहिँ यो राँकेलाई चिनिन्छ।